मेदोक्नेन हौ।
कस्तो यो अप्ठ्यारो ठाउँमा नि आमामा।
मलाई उपचारमा ल्याएको गाइस है।
ल दिदी सरलाई धन्यवाद,
Welcome welcome, thank you so much.
मुरी मुरी धन्यवाद छ यहाँसम्म ल्याइदिनु भएकोमा।
अरे यार, सेवा नै धर्म हो नि त।
सेवा नै धर्म हो।
ल, स्वागत छ साथीहरूलाई आजको न्यू भिडियोमा। म आज यतातिर छु, यता छिरुवाको पारिपट्टि भनौँ न, इखापोतिर छु। म यताबाटै भएर जाँदैछु पारी हस्पिटलसम्म। हाम्रो कमरेड तोङ बिरामी हुनुभएको छ, खुर उहाँको अलिकति दुईवटा औँला जस्तो चाहिँ होइन लडेर काटिएको छ। सो हस्पिटल पुऱ्याएर आउँछु। तोङ कामरेड तल आउँदै हुनुहुन्छ, म घोडामा यहाँ छु होइन। सो अब लागिँदैछ है त गाइस। तोङ कामरेड तल आउँदैछ स्याङड्याङ स्याङड्याङ, किनभने यो उकालोमा चाहिँ बाटो अलिक खराब छ, त्यसैले उहाँलाई खुरमा समस्या भए पनि हिँडाएको हो। ल अब लाँदैछु है मैले। ल तोङ कमरेड आइसक्नु भएको छ, बस्नु भएको छ पछाडि। उहाँको खुर हामी ब्यान्डेज गर्न जाँदैछौँ, अघि लडेर काट्यो त्यसो बाटो चाहिँ। ल गाइस, बाटो चाहिँ यस्तो छ होइन, एकदम डेन्जरस बाटो छ, ओह्रालो त्यस्तो छ है, उपारीको भ्यू त्यस्तो छ टार। हामी यतातिर छौँ गाइस होइन। सो तोङाङ कामरेड आउँदै हुनुहुन्छ यो उकालोमा, मैले यहाँ पर्खिरहेको छु उहाँलाई। अब हामी यहाँबाट सर्र जान्छौँ, सायद यहाँबाट त राम्रै छ होला भन्ने लागेको छ बाटो है गाइस। ल त फाइनल्ली हस्पिटल आइसकेको छौँ। तोङाङ कामरेड यहाँ उत्तानो पार्न लाग्दै हुनुहुन्छ। हो, उहाँको चाहिँ नि यहाँ काटिएको छ। अब यसलाई अहिले ड्रेसिङ गरेर के अरे सिलाइ त पर्दैन होला, तर मजाले उ गर्नुपर्ने स्थिति देखिएको छ। सो यतातिर मलाई उपचारमा ल्याएको गाइस है।
ल दिदी सरलाई धन्यवाद,
Welcome welcome, thank you so much.
मुरी मुरी धन्यवाद छ यहाँसम्म ल्याइदिनु भएकोमा।
अरे यार, सेवा नै धर्म हो नि त।
सेवा नै धर्म हो।
ल हामीले चाहिँ बाँधेर ल्याएको अवस्था, अब यहाँ ड्रेसिङ गरेर राम्रोसँगले बाँध्नुपर्छ है तोङाङ कामरेडहरूलाई,
दामी तरिकाले।
नत्र फेरि औँला झर्छ नि। इखापु स्वास्थ्य चौकी, सुझाव पेटिका, प्रसुति गृह, यतापट्टि हामी तोङाङ कामरेड कहाँ जानुभयो? 5 टाका परेछ उहाँको आँखामा,
5 रुपियाँ।
आँखाकै डिलमा नि हौ। ओहो, जस तर ठिक भइसकेको छ।
लु यो त एक ठ्वाक त ठ्वाक हो, तर कसरी पो गर्ने हो?
पोलिहाल्छ नि हल्का त। पोलिहाल्छ। गहिरै हानेको नि।
के गरेर सिलाउने हो?
उकालो त अलिकति
एकछिन अफ गरिदिनु।
मेदोक्नेन हौ।
कस्तो यो अप्ठ्यारो ठाउँमा नि आमामा।
थोकेबी मेदोकेन मेनै। मेदोक्नेन हौ।
जस्तो लाग्यो मलाई।
एक टाका त पऱ्यो, धेर परेन।
उकालो फेरि यस्तो यस्तो हुन्छ।
बिस्तारै हिँड्नु पऱ्यो।
घर जाउँ।
सब नानीको आमै मात्रै पठाइदियो नानी।
ल हो, च्याट्टा पक्छ।
ए
अरे अब तङाङ कामरेड।
ल भोलि पर्दैन, पर्सि ल।
ल फाइनल्ली गाइस म पुलमा आइसकेको छु इखापु खोलाको। अब म फर्किसकेको, तङाङ कमरेड अब रेस्ट गर्नुहुन्छ, उहाँको ड्रेसिङ सकिसकेको छ, यताका पऱ्यो है। सो म चाहिँ यतातिर छु, अब फर्केँ। यताबाट घुमेर आएको, अघि माथिबाट तरेँ च्याप्टा घाटबाट, अब अहिले चाहिँ योबाट तरेर जान्छु। सिङ्गो बाटो चाहिँ। ल त गाइस आजको भिडियो यस्तै छ होइन, कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। फेरि अर्को भिडियोमा भेटौँला, अहिलेको लागि चाहिँ बाई बाई है गाइस।